हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग अन्तर्गत आधारभूत तह, निम्न माध्यमिक र प्राथमिक तह प्रथम चरणको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार पाँचवटै खण्डबाट सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारिएको महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट 16 लिएर आइसकेको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, अन्तरिक्षमा प्रवेश गर्ने भारत कतिौँ राष्ट्र हो? अप्सन क तेर्सो, अप्सन ख चौथो, अप्सन ग पाँचौँ र अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन घ कुनै पनि होइन। प्रश्न नम्बर 2, जलवायुको हिसाबले सबैभन्दा बढी तापीय भिन्नता कति डिग्री अक्षांशमा हुन्छ? अप्सन क 20 डिग्रीदेखि 30 डिग्री बीचमा, अप्सन ख 15 डिग्रीदेखि 35 डिग्री बीचमा, अप्सन घ 5 डिग्री तलमाथि र अप्सन घ 30 डिग्रीदेखि 45 डिग्री बीचमा। यसको सही उत्तर रहेको छ अप्सन क 20 डिग्रीदेखि 30 डिग्री बीचमा। प्रश्न नम्बर 3, दिएका भनाइमध्ये कुन भनाइ सही हो वा हुन्? आइमा रहेको छ, अस्ट्रेलिया महादेशले पृथ्वीको कुल स्थलभागको करिब 5.3% भाग ओगटेको छ। डबल I, hard island अस्ट्रेलियाको सबैभन्दा लामो हिमनदी हो। ट्रिपल I, अस्ट्रेलियाका आदिवासीहरूलाई एबोरोजिनिज भनिन्छ। आइभी, अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो भूभाग जाया पङ्कक हो। अप्सन रहेको छ अप्सन क I double I र आइभी मात्र सही, ख नम्बर ट्रिपल I र आइभी मात्र सही, ग नम्बर I मात्र सही र अप्सन घ माथिका सबै सही। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै सही। प्रश्न नम्बर 4, नेपालमा मनसुनको प्रभाव सर्वप्रथम कुन क्षेत्रमा देखा पर्दछ? अप्सन क पूर्वी तराई, अप्सन ख मध्य तराई, अप्सन ग पश्चिमी तराई र अप्सन घ कर्णाली क्षेत्र। यसको सही उत्तर रहेको छ अप्सन क पूर्वी तराई। प्रश्न नम्बर 5, नेपालको सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो? अप्सन क कोशी प्रदेश, अप्सन ख कर्णाली प्रदेश, अप्सन ग बागमती प्रदेश र अप्सन घ गण्डकी प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन ख कर्णाली प्रदेश। प्रश्न नम्बर 6, नेपाल सरकारले राणा थारूलाई कुन वर्गमा वर्गीकरण गरेको छ? अप्सन क लोपोन्मुख, अप्सन ख सीमान्तकृत, अप्सन ग अति सीमान्तकृत र अप्सन घ सुविधा वञ्चित। यसको सही उत्तर रहेको छ अप्सन ख सीमान्तकृत। प्रश्न नम्बर 7, रणबहादुर शाहको पालामा घटेका पर्वहरूमध्ये तलका कुन होइन? अप्सन क बासठी हरण, अप्सन ख राहदानी, अप्सन ग बठागी र अप्सन घ ओकाली। यसको सही उत्तर रहेको छ अप्सन ग बठागी। प्रश्न नम्बर 8, नेपालमा सर्वप्रथम हवाई दुर्घटना कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 2011 भाद्र 30 विराटनगर, अप्सन ख विक्रम सम्वत 2030 साउन 14 नेपालगञ्ज, अप्सन ग विक्रम सम्वत 2017 कार्तिक 20 गते भैरवा र अप्सन घ विक्रम सम्वत 2015 असोज 20 पोखरा। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2017 कार्तिक 20 गते भैरवा। प्रश्न नम्बर 9, दिएका भनाई अध्ययन गरी सही भनाई रोज्नुहोस्। आइमा छ जैतुन जोन बाजुरा जिल्लामा स्थापना गरेको छ। डबल I, नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920 देखि इलामबाट सुरु भएको हो। ट्रिपल I, मकै खेतीको लागि सामान्यतया 21 डिग्री सेल्सियस तापक्रम आवश्यक पर्दछ। आइबी, ट्रोपिकल फ्रुट्स नेपालको तराई, दुन एवं चुरे पहाड क्षेत्रमा उत्पादन गरिन्छ। अप्सन क I triple I र आइभी मात्र सही, अप्सन ख डबल I र आइभी मात्र सही, अप्सन ग आइभी मात्र सही र अप्सन घ माथिका सबै सही। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै सही। प्रश्न नम्बर 10, प्रवेश आज्ञा नपाई अर्को देशमा गएर बस्नुलाई के भनिन्छ? अप्सन क आप्रवास, अप्सन ख प्रवास, अप्सन ग पुनर्वास र अप्सन घ माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ख प्रवास। प्रश्न नम्बर 11, दिएका भनाइलाई सही भनाई पहिचान गर्नुहोस्। दिएका भनाइमध्ये चाहिँ सही भनाई पहिचान गर्नुहोस्। आइमा रहेको छ सबैभन्दा हलुका ग्यास हाइड्रोजन हो। दबलाई प्रकाशबारे अध्ययन गर्ने विज्ञानलाई अप्टिक्स भनिन्छ। त्रिपलाई बिरुवाको उत्पत्ति तथा विकासबारे अध्ययन गर्ने शास्त्रलाई फाइटोलोजी भनिन्छ। आइभी वायुको गति र दिशा पत्ता लगाउने यन्त्रलाई एनिमोमिटर भनिन्छ। अप्सन क आई र आइभी मात्र, अप्सन ख I double I र आइभी मात्र, अप्सन ग I double I र ट्रिपल I मात्र, अप्सन घ सबै सही। यसको सही उत्तर रहेको छ अप्सन घ सबै सही। प्रश्न नम्बर 12, सन् 1945 डिसेम्बर 27 मा स्थापना भएको आइएमएफ र आइबिआरडी को सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? अप्सन क सन् 1948, अप्सन ख सन् 1946, अप्सन ग सन् 1955 र अप्सन घ सन् 1961। यसको सही उत्तर रहेको छ अप्सन घ सन् 1961। प्रश्न नम्बर 13, तलका भनाई विचार गर्नुहोस्। अप्सन क चाइल्ड अफ वार भन्नाले लिग अफ नेसनलाई बुझिन्छ। ख नम्बर युएनए को स्थापना हुँदा अमेरिकाका राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट थिए। अप्सन ग युनाइटेड इन डाइभर्सिटी युरोपियन युनियनसँग सम्बन्धित छ। अप्सन क ख मात्र गलत, अप्सन ख ख र ग ख र ग ठिक, अप्सन ग सबै ठिक र अप्सन घ सबै बेठिक। यसको सही उत्तर रहेको छ अप्सन ग सबै ठिक। प्रश्न नम्बर 14, मिस नेपाल 2020 को अडिसन नभएको सहर तलका मध्ये कुन थियो? अप्सन क काठमाडौँ, अप्सन ख धरान, अप्सन ग पोखरा र अप्सन घ इटहरी। यसको सही उत्तर रहेको छ अप्सन क काठमाडौँ। सरी, यसको सही उत्तर रहेको छ अप्सन घ इटहरी। प्रश्न नम्बर 15, बौद्धिकताको वास्तविक मुहान ज्ञान होइन कल्पना हो भन्ने विचारक को हुन्? अप्सन क अल्बर्ट आइन्स्टाइन, अप्सन ख एपिजे अब्दुल कलाम भन्छ र अप्सन ग ग्यालिलियो ग्यालिली र अप्सन घ सर आइज्याक न्युटन। यसको सही उत्तर रहेको छ अप्सन क अल्बर्ट आइन्स्टाइन। प्रश्न नम्बर 16, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार कक्षा 1 देखि 3 को दद्दत विषयको साप्ताहिक पाठ्यभार 6 रहेको छ। अप्सन क नेपाली भाषा, अप्सन ख गणित, अप्सन ग अङ्ग्रेजी र अप्सन घ स्थानीय विषय। यसको सही उत्तर रहेको छ अप्सन ख गणित। प्रश्न नम्बर 17, शास्त्रीय सम्बन्धन सिकाइका सम्बन्धमा कुन सही छ? अप्सन क यो प्रभावको नियममा आधारित छ, अप्सन ख यो निकटताको सिद्धान्तमा आधारित छ, अप्सन ग यसमा प्रतिक्रिया उत्तेजनाको छनौटमा आधारित हुन्छ र अप्सन घ यो अज्ञात उत्तेजनाको लागि उत्पन्न हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन ख यो निकटताको सिद्धान्तमा आधारित छ। प्रश्न नम्बर 18, पूर्व युवा अवस्थाका बारेमा तलका कुन भनाइ असान्दर्भिक छ? अप्सन क यो पूर्ण जीवन जिउनको लागि आधार तय गर्ने अवस्था हो, अप्सन ख यो डरलाग्दो र अधैर्यको अवस्था हो, अप्सन ग यो 18 देखि 40 वर्ष बीचको अवस्था हो र अप्सन घ यो अवस्थामा पूर्ण परिपक्वता आएको हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन ख यो डरलाग्दो र अधैर्यको अवस्था हो। प्रश्न नम्बर 19, शिशु अवस्थाको प्रमुख विशेषता दद्दत र दद्दत हो। अप्सन क आधारशिलाको अवस्था तीव्र वृद्धि, अप्सन ख नकारात्मक अवस्था र सामाजिकीकरणको थालनी, अप्सन ग सामान्य जस्यको अवस्था र रहर लाग्दो अवस्था र अप्सन घ अनुकरणको अवस्था र घट्दो निर्भरता। यसको सही उत्तर रहेको छ अप्सन क आधारशिलाको अवस्था र तीव्र वृद्धि। प्रश्न नम्बर 20, राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल साक्षरता दर कति रहेको छ? अप्सन क 53.7%, अप्सन ख 57.5%, अप्सन ग 65.9% र अप्सन घ 75.1%। यसको सही उत्तर रहेको छ अप्सन ग 65.9%। प्रश्न नम्बर 21, औपचारिक शिक्षाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? अप्सन क संरक्षित शिक्षा, अप्सन ख कक्षागत र संरचना भएको शिक्षा, अप्सन ग रोजगारी केन्द्रित शिक्षा र अप्सन घ लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन ग लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा। प्रश्न नम्बर 22, वैज्ञानिक रूपले वयस्क भएपछि अन्त्य हुने अवस्था कुन हो? अप्सन क यौवन अवस्था, अप्सन ख किशोर अवस्था, अप्सन ग उत्तर बाल्य अवस्था र अप्सन घ प्रौढ अवस्था। यसको सही उत्तर रहेको छ अप्सन ख किशोर अवस्था। प्रश्न नम्बर 23, जहाँबाट सिकाइ सुरु गरिन्छ त्यस्तो व्यवहारलाई के भनिन्छ? अप्सन क प्रवेश व्यवहार, अप्सन ख इमोसनल व्यवहार, अप्सन ग भर्बल व्यवहार र अप्सन घ समस्या समाधान व्यवहार। यसको सही उत्तर रहेको छ अप्सन क प्रवेश व्यवहार। प्रश्न नम्बर 24, आर्जित उत्प्रेरकहरूलाई दद्दत पनि भनिन्छ। अप्सन क जैविक उत्प्रेरक, अप्सन ख मनोवैज्ञानिक उत्प्रेरक, अप्सन ग सामाजिक उत्प्रेरक र अप्सन घ कक्षा कोठाको उत्प्रेरक। यसको सही उत्तर रहेको छ अप्सन ग सामाजिक उत्प्रेरक। प्रश्न नम्बर 25, सिकाइको प्राथमिक वा आधारभूत नियममा कुन पर्दैन? अप्सन क अभ्यासको नियम, अप्सन ख प्रभावको नियम, अप्सन ग तत्परताको नियम र अप्सन घ बहुप्रतिक्रियाको नियम। यसको सही उत्तर रहेको छ अप्सन घ बहुप्रतिक्रियाको नियम। प्रश्न नम्बर 26, मनोक्रियात्मक क्षेत्रको आधारभूत तहको उद्देश्य कुन हो? अप्सन क तौलिकीकरण, अप्सन ख प्रत्यक्षीकरण, अप्सन ग तयारी र अप्सन घ अनुकूलन। यसको सही उत्तर रहेको छ अप्सन ख प्रत्यक्षीकरण। प्रश्न नम्बर 27, कक्षा 11-12 को साधारणतर्फ पठन पाठन गराइने ऐच्छिक विषयलाई कतिवटा समूहमा विभाजन गरेको छ? अप्सन क 2वटा, अप्सन ख 3वटा, अप्सन ग 4वटा र अप्सन घ 5वटा। यसको सही उत्तर रहेको छ अप्सन ग 4वटा। प्रश्न नम्बर 28, निम्नमध्ये कुन योजना पाठ्यक्रम विकास केन्द्रले तयार गर्दछ? अप्सन क कार्यपात्रो, अप्सन ख कार्ययोजना, अप्सन ग पाठ्ययोजना र अप्सन घ एकाइ योजना। यसको सही उत्तर रहेको छ अप्सन घ एकाइ योजना। प्रश्न नम्बर 29, शिक्षकले आवश्यकता अनुसार बयान गर्दै व्याख्या गर्ने र विभिन्न उदाहरणहरू दिई विषयवस्तुको प्रस्तुतिकरण गर्ने विधि कुन विधि हो? अप्सन क प्रवचन, अप्सन ख प्रदर्शन, अप्सन ग प्रस्तुतिकरण र अप्सन घ छलफल। यसको सही उत्तर रहेको छ अप्सन क प्रवचन। प्रश्न नम्बर 30, जुन उद्देश्य राखेर मूल्याङ्कन गरेको थियो त्यो प्राप्त भएमा मूल्याङ्कनको साधनमा कुन गुण रहेको मानिन्छ? अप्सन क विश्वसनीयता, अप्सन ख विषयगत वैधता, अप्सन ग वस्तुनिष्ठता र अप्सन घ रचनात्मक वैधता। यसको सही उत्तर रहेको छ अप्सन घ रचनात्मक वैधता। प्रश्न नम्बर 31, प्राथमिक तहका मातृभाषामा पठन पाठन गर्नुपर्छ भनी सर्वप्रथम कसले सिफारिस गरेको हो? अप्सन क उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055, अप्सन ख राष्ट्रिय शिक्षा आयोग 2049, अप्सन ग सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना र अप्सन घ विद्यालय क्षेत्र सुधार कार्यक्रम। यसको सही उत्तर रहेको छ अप्सन ख राष्ट्रिय शिक्षा आयोग 2049। प्रश्न नम्बर 32, विद्यालय क्षेत्र सुधार योजना 2066-72 ले वृत्ति विकासका लागि शिक्षकलाई कुन कुन श्रेणीमा वर्गीकरण गर्ने नीतिगत व्यवस्था गरेको थियो? अप्सन क नवप्रवेशी, निपुण, अनुभवी र विशेषज्ञ। अप्सन ख नवप्रवेशी, अनुभवी, विशेषज्ञ र निपुण। अप्सन ग नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ र अप्सन घ प्रथम, द्वितीय र तृतीय श्रेणी। यसको सही उत्तर रहेको छ अप्सन ग नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। प्रश्न नम्बर 33, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 सम्म 2076 ले विद्यार्थीको तह 1 को सिकाइ उपलब्धि स्तरलाई कसरी व्याख्या गरेको छ? अप्सन क उच्च, अप्सन ख राम्रो, अप्सन ग सामान्य र अप्सन घ कमजोर। यसको सही उत्तर रहेको छ अप्सन घ कमजोर। प्रश्न नम्बर 34, कक्षा 1 देखि 3 मा एउटै पिरियडमा एउटा शिक्षकले गणित विषयको शिक्षण गर्छन् भने यो कुन शैक्षणिक सङ्गठन हो? अप्सन क कक्षा शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग बहुकक्षा बहुस्तर शिक्षण र अप्सन घ मिश्रित शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन ख बहुकक्षा शिक्षण। प्रश्न नम्बर 35, प्रश्न नम्बर 35 मा रहेको छ, सूक्ष्म शिक्षणको अन्तिम चरण दद्दत हो। अप्सन क पुनर्पृष्ठपोषण, अप्सन ख पृष्ठपोषण, अप्सन ग पाठ योजना पुनर्निर्माण, अप्सन घमा रहेको छ सिप परिभाषित गर्ने। यसको सही उत्तर रहेको छ अप्सन क पुनर्पृष्ठपोषण। प्रश्न नम्बर 36, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? अप्सन क चार्ल्स जड, अप्सन ख चार्ल्स ब्याबेज, अप्सन ग विलियम पावेल र अप्सन घ विलियम चर्च। यसको सही उत्तर रहेको छ अप्सन ख चार्ल्स ब्याबेज। प्रश्न नम्बर 37, फर्मवेयर कहाँ समावेश हुन्छ? अप्सन क SRAM, option ख DRM, option ग ROM र अप्सन घ CACHE। यसको सही उत्तर रहेको छ अप्सन ग ROM, रोम। प्रश्न नम्बर 38, विद्यालयले IEMIS software अनलाइनमा अपलोड गर्नका लागि इन्टरनेटको एड्रेस बारमा केबाट भित्र पस्नु पर्दछ? अप्सन क flash.ipl.com.np, option ख iemis.doc.gov.np, option ग emsmun.com र अप्सन घ क र ख मध्ये कुनै। यसको सही उत्तर रहेको छ अप्सन घ क र ख मध्ये कुनै। प्रश्न नम्बर 39, सूचना तथा सञ्चार प्रविधिलाई सबैको पहुँच र क्रय शक्ति योग्य बनाउने सूचना तथा सञ्चार प्रविधि नीति 2072 को दद्दत हो। अप्सन क सोच, अप्सन ख परिदृश्य, अप्सन ग उद्देश्य र अप्सन घ रणनीति। यसको सही उत्तर रहेको छ अप्सन ग उद्देश्य। प्रश्न नम्बर 40, सामाजिक मूल्य मान्यताहरूलाई ध्यानमा राखी कसरी निर्णय गर्ने भन्ने कुरामा ध्यान दिने काम कसले गर्दछ? अप्सन क साइबर अपराध, अप्सन ख साइबर कानुन, अप्सन ग कम्प्युटर नैतिकता र अप्सन घ विद्युतीय सुरक्षा। यसको सही उत्तर रहेको छ अप्सन ग कम्प्युटर नैतिकता। प्रश्न नम्बर 41, नेपालको संविधानमा उल्लेखित सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत देहायको कुन पर्दछ? अप्सन क राज्यले कुनै पनि आधारमा कसैलाई भेदभाव गर्ने छैन, अप्सन ख कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राखिने छैन। अप्सन क कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। अप्सन घ पक्राउ परेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने छैन। यसको सही उत्तर रहेको छ अप्सन ग कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। प्रश्न नम्बर 42, घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अप्सन क सातौं, अप्सन ख आठौं, अप्सन ग नवौं र अप्सन घ छैटौं। यसको सही उत्तर रहेको छ अप्सन क सातौं। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार संस्थागत माध्यमिक विद्यालयको अनुमति लिँदा कति रकम धरौटी राख्नु पर्दछ? अप्सन क 1 लाख, अप्सन ख 1,50,000, अप्सन ग 3 लाख र अप्सन घ 2 लाख। यसको सही उत्तर रहेको छ अप्सन घ 2 लाख। प्रश्न नम्बर 44, विक्रम सम्वत 2057 कार्तिक 24 मा जारी गरेको नियमावली कुन हो? अप्सन क शिक्षा नियमावली, अप्सन ख शिक्षक सेवा आयोग नियमावली, अप्सन ग उच्च माध्यमिक शिक्षा नियमावली र अप्सन घ राष्ट्रिय शिक्षक सेवा आयोग नियमावली। यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षक सेवा आयोग नियमावली। प्रश्न नम्बर 45, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विशेष शिक्षा परिषदमा कतिजना सदस्य हुने व्यवस्था छ? अप्सन क 9 जना, अप्सन ख 11 जना, अप्सन ग 12 जना र अप्सन घ 17 जना। यसको सही उत्तर रहेको छ अप्सन ग 12 जना। प्रश्न नम्बर 46, तल दिएका विवरणलाई अध्ययन गर्नुहोस्। एकमा छ दैलेख, 2 सुर्खेत, 3 पोखरा, 4 दाङ, 5 पर्वत। माथिको विवरणलाई अङ्ग्रेजी वर्णमालाको आधारमा मिलान गरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। अप्सन क 1 4 5 3 2, अप्सन ख 1 2 3 4 5, अप्सन ग 5 4 3 2 1, अप्सन घ 3 2 1 5 4। यसको सही उत्तर रहेको छ अप्सन क 1 4 5 3 2। अर्थात् सुरुमा दैलेख, दैलेख पछाडि दाङ, दाङ पछाडि चाहिँ पर्वत, त्यसपछि पोखरा र अन्तिममा सुर्खेत। त्यस्तै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 47, तल दिएको चित्रमा समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस्। Find the odd figure. Option A, B, C, D, E. दिएका चित्रमध्ये कुन चित्र चाहिँ मिल्दैन भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन क ए को चित्र चाहिँ मिल्दैन। प्रश्न number 48, find the missing number भन्छ, मेट्रिक्सबाट सोधेको छ। 0 7 26 अनि what? Option A 45, option B 50, option गमा रहेको छ अप्सन सी 60 र अप्सन डी 63। यसको सही उत्तर रहेको छ अप्सन घ 63। प्रश्न नम्बर 49, दिएका विकल्पहरूबाट चित्रमा छुटेको चित्र छनौट गर्नुहोस्। अप्सन रहेको छ 1 2 3 4। कुन चित्र राख्दाखेरि माथिको मेट्रिक्स फिगर मेट्रिक्स चाहिँ पुरा हुन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन ख 2 नम्बरको चित्र चाहिँ राख्दाखेरि माथिको मेट्रिक्स पुरा हुन्छ। प्रश्न नम्बर 50 मा रहेको छ अन्तिम प्रश्न, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस्। अप्सन क चञ्चल, अप्सन ख जोइटिङ्ग्रे, अप्सन ग उच्छृङ्खल र अप्सन घ सुन्दर। यसको सही उत्तर रहेको छ अप्सन क यसको सही उत्तर रहेको छ क नभएर यसको सही उत्तर रहेको छ अप्सन घ सुन्दर। सुन्दर चाहिँ मिल्दैन, अरू चाहिँ मिल्दछ। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकेको। जानकारी।